77 2 9 गते जेठ 9 गते पर्यटन बोर्डलाई अनि के भन्नु हो भन्दाखेरि डाक्टरहरू राख्नु पर्यो। अनि त्यसपछि भनौँ हाम्रो तारे होटलहरूले एउटा प्रेस विज्ञप्ति जारी गरेर 2077 असोज मसान्तसम्म होटलहरू एज ए होल हाम्रा होटलहरू बन्द हुन्छन् भनेर एउटा प्रेस विज्ञप्ति हामी जारी गरे। त्यसपछि हामीलाई अनि पर्यटन बोर्डबाट बोलाउनु भयो। अनि बोलाइसकेपछि हामीलाई यो ठुल्ठुला होटलहरूले हामीलाई असहयोग भयो, तपाईँहरूले कमसेकम हामीलाई सहयोग गरिदिनु पर्यो, डाक्टरहरू, टिचिङका डाक्टर, अनि त्यसपछि अनि यो मनमोहन कार्डियोको डाक्टरहरू, ट्रमा सेन्टरका डाक्टरहरू, वीर हस्पिटलका डाक्टरहरू, टेकुका डाक्टरहरूलाई कहाँ राख्ने, यो 500 डाक्टरको लागि तपाईँहरूले व्यवस्थापन गर्नु पर्यो भनेर हामी 9 गते नै हामीले रात भनौँ पुरा रात दिन गरेर इकाइका अध्यक्षहरूलाई परिचालन गरेर लगभग तपाईँको 700-800, 600-700वटा होटलहरू हामीले उपलब्ध गरायौँ। र उहाँले के भन्नुभयो, त्यहाँको प्रशासनले भन्नुभयो भने अझै हामीलाई कम हुन्छ, 2500 हजार मान्छेहरू विदेशबाट आउँछन्, तपाईँले अझै पनि होटलहरूलाई ऊ गरेर एउटा सर्ट लिस्टिङमा पारेर राम्रा होटलहरू दिनुहोस् भन्नुभयो। पछि यति गरेर हामीले सहयोग गऱ्यौँ र केही डाक्टरहरू हाम्रो यो गौशाला एरियामा, यो पशुपति यो भनौँ यो एरियामा केही डाक्टरहरू पनि बस्नुभयो हाम्रो होटलहरूमा। तर पछि हिमालयन टाइम्सको जुन 3मा एउटा न्युज आयो कि पर्यटन मन्त्रीज्यूकै अध्यक्षतामा बसेको बैठकले यहाँका तारे होटलहरूसँग उहाँले सम्झौता गर्नुभयो, जहाँ कि 4000 रुपियाँ डबल, 3000 रुपियाँ सिङ्गल रुममा भनेर सम्झौता भएको हामीले न्युजमा हिमालयन टाइम्स जुन 3को हिमालयन टाइम्समा मैले हेरेँ र मलाई एकदमै आश्चर्यचकित भएँ। कति एउटा अपहेलितको पनि एउटा सीमा हुन्छ। हामी तारे होटलसँगको हाम्रो वैमनस्यता होइन, उहाँहरू पनि एउटा ठुलो व्यवसाय हो, पर्यटनको एउटा स्टेक होल्डर हो र हामी पनि अब 2035 सालको पर्यटन ऐन लिएर आज 40-45 वर्ष पर्यटन ऐन भएको छ, त्यही पुरानो मोडेलिटीमा अहिले पनि त्यो पर्यटन ऐन, पर्यटन बोर्ड, पर्यटन विभाग त्यही रोलमा लिएको छ। अनेक किसिमका ती कन्ट्रोभर्सियल विधि भनौँ ऐनहरू हामी कुनै पनि हालतमा ती ऐनमा हामी समाहित हुन सक्दैनौँ। यस्ता कन्ट्रोभर्सियल गरेर राज्यले गर्न खोजेको के? त्यस कारणले हामी अहिले हाम्रो माग पनि छ पर्यटन ऐन 2076मा पनि हामी यो 80,000 व्यवसायको हामीले इन्भेस्टमेन्ट, हाम्रो लसेस, हाम्रो भनौँ मजदुर, हाम्रा सबै कुराहरू डाटा गल्ली उहाँले एउटा बताइसक्नु भएको छ। यो डाटा पनि हामी अब आगामी दिनमा हामी नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूमा दिनेछौँ।